राम्रो धुवाइ भएन त, त्यो त धुनु पर्यो।
के कान
मासु बनाउँदा चाहिँ नि एउटा कालो नहोस् है, उज्यालो कला पर्ने हो।
होइन क्या अझ पोलेपछि कालो भइहाल्छ क्या मासु। हो त,
अब कहिले मासु सिङखुर धेर नफ्याँक्नु, ठिक्क त्यो दाँत चाहिँ फ्याँक्नु, सबै जोख्नु।
खुर त फ्याँकेँ मैले अब।
अनि
आमा
1 2 3 4 5।
अब मासु त यो राम्रो छ। ओ डाँडातिर त अब खसी चाहिँ 800 किलो रहेछ, बोको त 850ले लागेको छैन, त्यही गर्छौ कि के गर्छौ?
850 900ले भनेको छु भने म डाँडा 900ले भनेको छु।
काठमाडौँमा त 1100 छ नि
होइन, काठमाडौँमा त 12ले छ खसीको, बोकाको 13ले छ अरे,
खसी चाहिँ।
मामा हो त कामले यसलाई चाहिँ
100 बढाएछन्। यसो रहेछ नि, बोसो भएको मासु फ्याँक्दा रहेछन् काठमाडौँमा, बोकाको भाउ बढाएर खान थालेछन्,
यो उ गरेर व्यवस्था गर्नु त मामा।
हो
के गर्दैन?
बोकाको त 1500
बोकाकै भाउ बढाउन थालेछन् क्या।
400 बढाएको छ बोका। यहाँ पो कम, हामी अलि सस्तामा खान खोज्छौँ जो पनि। हाम्रो मात्रै भन्छ कि जो पनि।
जो पनि
बोको चाहिँ खोइ के को दबाई हुन्छ अरे हौ,
यता सुन त, 1 किलो मासु मलाई उठाइदिनु, म त गोरुलाई एक दिनमा खोलिदिएर आउँछु।
उठाउनु पर्दैन।
म पैसा अहिले तँलाई तेरै हातमा दिन्छु, तेरै बोको होइन।
कहाँको के हो खै, हाम्रो खाँदैन।
अनि त्यहाँदेखि जसलाई आधी किलो जति दिनुपर्छ दिनु, घरमा 1 किलो
अजालाई फाल्टै अजिलाई फाल्टै क्या।
आमा
राख्नु, त्यति नै हो।
अजालाई फाल्टै अजिलाई फाल्टै।
अनि
लाज मर्दो, लाज हुँदैन। कर्मचारी मान्छेलाई बोकेर लिख्री लिख्री खोइ
फेरि नाउ काडी
त्यस्तो नाथे खै अफिसको खाइन्छ
एक अङ्कल कति?
1 किलो
एक।
लाखौँ रुपियाँ।
यहाँ अझ एक हो।
बाख्रालाई खोले दिन्छु दिन्न, भाँडै लानु पर्यो।
अजाहरू कति हो?
यस्तो काम चाहिँ गरेर
बुढो आधी केजी
आधी 4।
नहिन, निकै
तपाईँ एकै होइन
कपिलो भएर हिँड है।
त्यो पाडालाई घाँस काटेर लगाइदिनु, जति आधा भाउमा काटेर टकटकेर लगाइदिनु।
अङ्कल? कति किलो तपाईँ?
म 1 केजी त होला नि।
त्यो कान्लाको पनि घाँस नबिग्रियोस्।
5 6 7
होइन कपिलो हो
कान्लाको घाँस कस्तो राम्रो थियो, माटो नपार्नु।
8 9।
भइहाल्छ।
बोल्नु
कहाँ पानीमा जाने अजिलो भएर बस्नु नकहीँ नबोली।
ल मासु ट्याक्याङ टुकुन यताउता हुन्छ
दुनियाँ हिंसा भइरहेका छन्, उनको बोकेर हिँड्नुपर्ने गर्दै मलाई त यस्तो त
होइन नबोल, यो जङ्गल बारे नबोल नि, मुखमा यस्तो ट्याप गमला एकै बाँकी नगर नि।
ला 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 र अस्ति
म त मातेको पो छु अनि गमलाएर बस,
पर साइलुङ डाँडा कटिन्छ मान्छेले डर
गमलाएर बस है।
यो अलिक मिलाउँदा बाबु, यो पुच्छरहरू त चिरान नलगाइ नै हल्लाइबसोस्।
अझै कति पर्नुपर्ने कति लाख रुपियाँ खाएको क्याको
बाख्रालाई खोले दिनु भए यहाँ छ,
कसैले लाज पनि नहुँदो रहेछ हौ।
हुन्छ यस्तो यस्तै।
केही होइन।
आन्दाभुँडी त लास्टमा हाल्ने तर थप्ने।
किलो किलो नपुगे आधी आधी किलो लानु नि। यो मुला मासु काटेको ठाउँमा खानु हुन्छ, त्यही गर्नु।
पुग्छ पुग्छ।
त्यो काकीले चाहिँ आधी 1 किलो दिनु।
8 किलो उठ्छ यता एक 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 होइन यो।
अस्ति पल्लो घरले चाहिँ 1 किलो दिए, माइलीले चाहिँ 1 किलो मात्रै।
पल्लो घर 1 किलो, पल्लो घर 1 किलो, माथिल्लो घर 1 किलो 2 किलो, त्यहाँदेखि तल नकरा नै तल कति कति
यहाँ 1 किलो 3 किलो भइगयो,
हाम्रो जम्मा 3 3 गरेर।
3 किलो हरिआमासँग।
3 किलो गर्दा 2 5 किलो 6 किलो 7 किलो
यहाँ अङ्कल 6 किलो 7 किलो 7.5 भइहाल्यो। अझ आधी लानु नि
आदि हो।
ऊ त टुरेली माइलीलाई आधी किलो, चोखरको माइलीलाई आधी किलो, दुईजना त छन् नि।
तिनीहरूलाई त माइली नआउने अरे भइसक्यो त।
कस्तो नआउने
कोही अघि उता कता काट्छन् भनेपछि सकियो त।
ए भइगयो, उनीहरू छँदै छैन काम
8.5 जति उठ्ने रहेछ। 8.5 जति उठ्ने रहेछ।
होइन। भइगयो, 1 किलो मलाई राखिदिनु भइगयो, अनि जति पुग्छ 1 किलो राख्नु, म अहिले पैसा दिन्छु।
साह्रै लानु पर्दैन, लाज हुन्छ मलाई त, लाज हुन्छ, लाज लन्ठा नगर न, त्यस्ता नाथे बातै नगर, लाज हुन्छ नि।
अनि
त्यस्तो बोकेर हिँड्नु नि होइन, सिनो बोकेर हिँड्नु नि।
के हुन्छ भने माइलो 1 किलो लाने, शङ्कर आमा र भक्तलाई नदिनु भनेन पनि अस्ति पनि कोचे जस्तो भयो, त्यो च्याङमिनी बिरामी हुँदो रहेछ नि यसको आमा, नदिनु।
मासु खाने खालको ठिक्क हो।
अब उनीहरू कुखुरा खान्छन्, अर्थ
खै भक्ते ढाँदैन शङ्करको आमा,
के अरे
खान्छन्, ठिकै
शङ्करको आमाहरू खै पैसा छैन भन्दो रहेछ।
होइन। होस् न, ऊ पुग्दैन नि त, मासु पुग्दैन।
यसो गर्नु नि, त्यो उसलाई 1 किलो कति भयो अरे, 9 किलो उठ्यो त्यहाँ
ऊ त्यो यो सुबलालको बुहारीले आधी किलो दिनु है, टुरेली
8.5 उठ्ने।
छैन, ओल्लो त खाँदैन।
माइली र ओल्लालाई आधी आधी किलो दिनु।
अँ होइन हुँदैन, 9 जना मान्छेलाई आधी किलोले के खान्छ पल्लोले?
को नौजना
ऊ त पल्लो केटाकेटीको 4 भाइ त छोरा मात्रै पो छ न हौ।
टुरेली कान्छालाई होइन, उसलाई 1 किलो दिनु नि त।
अनि ओल्लो खाँदैन नि त, ओल्लो त खाँदैन खानु।
टुरेली कान्छो
अब खानु भनेपछि के म खान्छ
खाँदैनन् के?
त्यो टुरेली कान्छाले त ठुलो हड्डी पो ल्याउँछ अरे, त्यसो भन्छ।
उसको गाई गोरुको मासु टन्न छ अरे घरभरि।
अँ अरे
त्यो गोरु विषयमा बानी भएको। हिजो एक जग लसुन सुकाएछन् त्यो केला र फेरि यस्तै मासु जस्तो रातो पारेछन्।
अनि ओल्ली कान्छी घिनले राम्रै मर्न आँट्यो भनिरहेको थिएँ, यहाँ त्यहाँ गएर खाँदै नखाऊ भनिरहेको थिएँ आमाहरूलाई।
के घिन आमै, पहिले सदस्यकै खालले सिकाएको नभएको कुरो त नगर्नु पो।
यस्तो छिमेकीमा त्यस्तो गर्नु नहुने यत्रो।
त्यसरी गर्न नहुने। अस्ति यहाँ झनै कारबाही चलाएको छ नि त तलतिर, एक्लैको घरबाट।
हिजो अस्तिको दिन पनि किसान लाँदै थियो होला गाई।
हिजो लाँदै थियो।
हातले तल त्यहाँ फोहोर गर्दा त्यता
फोन हान्नेको भएर त अनि पो भागेको रहेछ त उता।
त्यो त होइन,
होइन होस्, पोल यसो यसो पोल झोस नगर कि त्यो
बिहाउने गाई पऱ्यो त्यो त किसान दाइले भन्नु।
धनको चाहिँ भागेको रहेछ।
त गाई दुन ल जसकै होइरहोस्।
गर्ने त्यस्तो रोगी चिज त्यसरी डङ्ग ढाल्ने होइन गाउँमा,
यसो यसो गाउँमा दाने गाई र
तिनीहरूले गर्दा हामीलाई असर हुन्छ। अनि
असर हुन्छ। यिनीहरूको चाहिँ बोलीले गर्दा कुद्नु पर्यो अस्ति।
कहाँ साँच्ची सुन्न त सुनेको मैले, सुन्न त सुनेको।
कुद्नु होइन, झन्डै हानेछन् र धनको भागेको रहेछ, त्यही भएर। तर उहाँ चाहिँ पुग्न सकेन र पो त, नभए डाँडा काटेन धनको।
अहिले त्यो राजकुमारलाई चाहिँ किन लगेको? मेरो पनि 14,000 रुपियाँ छ।
ओ पुलिस आउँछ अरे दिक्कले पुऱ्याउनु त्यो।
होइन पटकामा अब यहाँ त निन्न भनेको छ नि त।
किन कसले के गरेछ?
फेरि बुढी कुटेछ र ढुट्टो बनायो।
होइन ठिक छ, पटका जेल दिनुपर्छ, म पनि पो जानुपर्ने छ, आज भेट्छु होला। त्यो मेरो पनि पैसा छ, यसलाई कहाँ छोड्छु त अनि।
खुकुरी लगाएछ अरे, खुकुरी लगाएछ अरे उहाँ बजाएको। त्यसो भन्दै थियो अघि बिहान त्यसको बुढी।
खुकुरी केरा खुकुरी के के लगो लगो नै
खुकुरी खुकुरी त हाम्रो नि कति लगेको नि
ओइ
गफ गरेको होइन, मैले त सही राखेको छ।
यताको
हो त्यो त
निन्ला र साइलालाई आधी किलो बनाउनु कि
कुन साइलालाई? अँ साइलो दुईजनालाई आधी किलो भए जान्छ नि।
आधी भन्दैछन् त,
हुन्छ हुन्छ।
हुन्छ ल ल ठिकै छ।
आधी नै हो।
आधी नै भयो नि आछ निनी
ए हुन्छ हुन्छ, लु त्यही गर है, म तल त्यो गोरुलाई खोलिदिएर आउँछु।
गएर 10 किलो मासु उठेन त।
नार्न चाहिँ तिमीहरूले नार्नु सचिन, लु झरेर छिटो खाना खाएर त्यसो गर्नु।
अनि फेरि डाँडा जाने, फेरि गोरुमा जाने अरे।
त्यहाँ खोलिदिएर आउनु त पऱ्यो नि त्यो, एक दिन आना खोलेछ। अनि त्यहाँ म यसको आमालाई पनि भेट्नु पर्ने छ। यो मैले खुकुरी कहाँ राखेको छु?
यो खुकुरी केले लाग्ने हुन्छ यसरी रेतीले?
उदाउनु पर्छ।
अहिले त उद्याउँदा नि, तर यस्तो पातलो धार रहेछ,
ढुङ्गा कि
ढुङ्गामा उदाउँछु म त। ए माल्दा भोलि चिर्दिने बढाउनु पोल्नु हुन्छ त।
ढुङ्गै छैन यस्तो उद्यान खाले।
यता गर न।
रिसाउँदैन
रिसाउँदैन, के को रिसाउनु,
के
पोल्दा
के कान
के रिसाउनु,
लानु हुन्थ्यो,
किन रिसाउनु, पोल्नु न।
हुन्छ यस्तो त, यस्तो त हाल्नु नि अलि, तर सोद्धा अलि राम्रो, किनभने
सोध्नु पायो भने त, नसोध्यो भने त।
ए कहिले सोध्नु पर्दैन कि
यसरी पो यो यस्तो पो हुँदो रहेछ भित्र।
मैले कतारमा 12वटा किनेँ, अब घर आउने बेला छुट्टी थियो, अनि उसिनेर कोही फुटो बफ्याएको मान्छे, अनि खाएको त गनायो, त्यो बेला त गनायो, नसोध्नु रे
हाल्दैन, पोल्नु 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 लगाएर।
त अप्ठ्यारो लाग्यो।
ए पोल्नु न हो त्यो।
लगाएर पोल्नु न के सोध्नु हौ?
पोल न पोल, त्यति पोल लु, त्यति अरू भएको 10-11 किलो बनायो
अँ
11 त अलि हुन्छ जस्तो नि लाग्छ मलाई, फेरि हुँदैन नि होला।
होइन, बना न बना, मलाई नि फाइदा हुन्छ। 11 भयो भने त्यो अलिअलि घटी जोखो भने भइजान्छ नि।
होइन
उता उता चाहिँ वेट नपार्नु मासुपट्टि, यता ढकपट्टि, त्यसो गर्नु नि। त्यति चाहिँ तिमीहरूलाई बोनस भयो। एक टुक्रो त कान चाहिँ घर जानलाई नि दिनु, अरू तिमीहरू खा, म चाहिँ खान्न। त्यो कान चाहिँ अलिक सफा ध, नडराउनु है, चिम्टा सानो चिम्टा छ, कोइला माथि नडराइकन
फेरि आएछ।
यो हाल फ्याल्ने यो
फ्याँक्ने। ऊ त्यो नेभारा फ्याँकिदिए फ्याँक्दिनँ म, यहाँ छुन्न क्या यो खोले खाने।
ए यहाँ तले हस् के त्यो त छैन, लिएर गइहाल्छ नि।
अस्ति त्यो म बेलुका उठेर आउँदा त्यो सानो केटालाई त्यो ठुला खसीको हड्डी अलिअलि होइन फ्याँकेको घुर्यानमा, घुर्यान वरिपरि फ्याँक्नु हुँदैन,